भन किरण भन, म लगेर जान्छु भन, कहाँ लगेर जाऊ भन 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 भन, कहाँ लगेर जाऊँ म? अगाडि अगाडि हामी हिँड्दैछौँ, कहाँ जाने? उता जाने ल भन, म जान्छु ल भन, कहाँ जाने? किरण कहाँ छोड्ने? कुरा गरौँ ल, म तिम्रो कहाँ जान्छ भन्छ, ऊ लगेर जान्छु होइन, कुरा यसो गरौँ है।
घरवासी हामीले अब
ल भन, ल कहाँ जाने भन, म तिम्रो लोग्छु ल भन, कहाँ जानु तिमीहरू?
खाना ठेगान पछि पछि गइरहनुपर्छ, कहाँ लग्ने हो?
तिमीहरू यहाँ जान्छौँ भनेको कहाँ भन, ल भन।
यहाँ जान्छौँ भनेको के गर्छौ?
नेपालको विभिन्न स्कुलहरूमा चाहिँ, विद्यालयहरूमा चाहिँ साना साना केटाकेटीहरू, बालबच्चाहरू चाहिँ एकदमै एक्कासी रुने, कराउने, चिच्याउने अनि मन्दिर देवी थानतिर जान खोज्ने भनेर जुन समाचार तपाईँले हेर्नुभएको थियो अथवा हेर्नुभएको छ, र त्यो कुरालाई एउटा न्युजको रूपमा सिधा कुरा जनतासँग पनि हिजोको एपिसोडमा आइराखेको थियो। अब यो विषयमा आज म तपाईँसँग कुराकानी गर्दैछु र विशेष गरिकन के कारणले हुन सक्छ भनेर जुन सिधा कुरा जनतासँग प्रश्न सोधिएको थियो, तर उहाँले चाहिँ कुनै पनि देवी देवताको प्रभावले यो कुरा हुन सक्दैन भनेर उहाँले जति पनि कुराहरू गर्नुभएको थियो। तर बाइबलको दृष्टिकोणबाट के भन्छ त? बाइबलले चाहिँ हामीले कसरी बुझ्न सक्छौँ यो एक्कासी रुने, कराउने, चिच्याउने कुराहरू चाहिँ बाइबलमा छ कि छैन भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। यहाँहरू सबैजनालाई अभिवादन साथै जय मसीह छ अनि विशेष गरिकन यहाँहरूलाई स्वागत छ आजको यो भिडियो अन्तर्गत तपाईँको बिचमा चाहिँ दुष्ट आत्माले हाम्रो जीवनमा कसरी काम गर्न सक्छ भन्ने विषयमा हामी सुन्दैछौँ, हेर्दैछौँ। तपाईँको घर परिवारमा पनि यस्तो घटनाहरू घटेको हुनसक्छ होइन? ठुला ठुला बालबालिकाहरूलाई मात्रै नभएर ठुला ठुला मानिसहरूलाई पनि अनि त्यो विभिन्न किसिमका छोप्ने, विभिन्न किसिमका बरबराउने कुराहरू, विभिन्न किसिमका तपाईँको चाहिँ ठाउँतिर जान खोज्ने होइन, त्यस्तो त्यस्तो समस्याहरू चाहिँ हाम्रो नेपालमा चाहिँ हामीले धेरैभन्दा धेरै देख्छौँ। तपाईँलाई थाहा छ किन यो धेरैभन्दा धेरै हामीले देख्छौँ, यो खालको अचम्मको घटनाहरू चाहिँ किन नेपालमा घटिराखेको छ होइन? मान्छेहरू मन्दिरतिर किन जान खोजिराखेका हुन्छन् भन्ने तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हुन त यो मेडिकली एउटा दृष्टिकोणबाट अर्कै विषय हुन सक्छ, तर हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि, परमेश्वरको वचन बाइबलमा हामीले विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ कसरी हेर्छौँ भन्दाखेरि, यो संसारमा जसरी परमेश्वरको कामहरूलाई हामी देख्छौँ, यो संसारमा जसरी अदृश्य परमेश्वर हुनुहुन्छ, त्यसरी नै यो संसारमा अदृश्य दुष्ट आत्माहरू पनि छन्। र तपाईँ र मेरो जीवनमा, सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घर घरानामा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मानिसहरूलाई, चाहे त्यो स्कुलमा होस्, चाहे त्यो कलेजमा होस्, चाहे त्यो काम गर्ने ठाउँमा होस्, चाहे त्यो जुनसुकै पनि ठाउँमा होस्, दुष्ट आत्माले तपाईँलाई चलाउन सक्छ। किन? त्यो अदृश्य छ। त्यसले आफूतिर खिच्नको लागि त्यो विभिन्न विभिन्न कुराहरू त्यसले गर्न सक्छ। मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि, यो बालबालिकाहरूलाई जुन किसिमको त्यहाँनिर चाहिँ हामी देख्छौँ, उनीहरू कतातिर जाँदैछन् त भन्दाखेरि देवी थानतिर जाँदैछन् भन्ने कुरा त्यहाँनिर चाहिँ हामीले पाउँदछौँ। उनीहरूले त्यहाँनिर भनेका छन्, जति पनि ती बालबालिकाहरू रोएका छन्, कराएका छन्, चिच्याएका छन्, ती सबै बालबालिकाहरू कहाँनिर जाँदैछन् भन्दाखेरि चाहिँ देवी थानतिर उनीहरू जान होइन हिँडिराखेको कुरा त्यहाँनिर चाहिँ हामी पाउँदछौँ। यहाँबाट हामीले सिधै सिधै अनुमान के लगाउन सक्छ भने त्यहाँनिर चाहिँ के हुँदैछ त, दुष्ट आत्माको काम, प्रभाव, अदृश्य शक्तिले त्यहाँनिर काम गरिराखेको छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अदृश्य शक्तिको प्रभाव हो त्यो। तर धेरै मानिसहरूले यो कुरालाई बुझ्न सक्दैनन्, किनभने उनीहरूले विशेष गरिकन बाहिरी कुराहरू मात्रै गर्दछन्। हो, कतिपय अवस्थाहरूमा हामीले पनि बाहिरी कुरालाई पनि हामीले सुन्नुपर्छ, मेडिकली दृष्टिकोणबाट पनि हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यो पनि एउटा के हो त, त्यो समस्याबाट छुटकारा पाउने एउटा एक प्रकारको चाहिँ तपाईँको बाटो हो, हैन? तर हामी चाहिँ के विश्वास गर्छौँ भने त्यो बाहिरी कुराले मात्रै होइन, मानिसमा चाहिँ भित्री कुरामा पनि, भित्री हृदयमा, भित्री आत्मामा पनि त्यहाँनिर चाहिँ कि त परमेश्वरले काम गर्न सक्नुहुन्छ कि त दुष्ट आत्माले काम गर्न सक्छन् भन्ने कुरा हो। विशेष गरिकन हामीले के अनुमान लगाउन सक्छौँ भने ती बालबच्चाहरू चाहिँ देवी थानतिर जाँदै गरेको जुन भनिएको छ, यदि त्यो सत्य कुरा हो भने म ग्यारेन्टी ठोकुवा दिएर भन्छु त्यो दुष्ट आत्माको प्रभाव हो। अदृश्य शक्तिको चाहिँ प्रभाव चाहिँ त्यहाँनिर चाहिँ भइराखेको छ। अब फेरि प्रश्न आउन सक्ला कि त्यसो हो भने त सबैलाई हुनुपर्ने त सबै त भएको छैन त त्यहाँनिर, हैन? सबैलाई त छोपिएको छैन, सबैले त त्यो बरबराउने कुरा भएको छैन, रुने चिच्याउने भएको छैन भनेर तपाईँ भन्नुहुन्छ, हैन? यो कुरामा पनि हामीले कसरी बुझ्नुपर्छ, जो कमजोरी छ, दुष्ट आत्माले पनि, अदृश्य शक्तिले पनि जसले चाहिँ मैले चलाउन सक्छु भन्ने लाग्छ उसले चलाउँछ। तर कतिको आत्मामा चाहिँ, हृदयमा चाहिँ उनीहरू स्ट्रङ पनि हुन्छन् है। यस कारणले गर्दाखेरि छुन नसक्ने पनि हुन सक्छन् है। आत्मा भन्दैमा सबै बराबर एउटै किसिमको हुन्छ भन्ने हुँदैन है। यस कारणले गर्दाखेरि ती मानिसहरूलाई चाहिँ दुष्ट आत्माले चलाइराखेको हो भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर देख्न सक्छौँ। अब यो त रह्यो समस्याको कुरा। आज त्यो स्कुलमा मात्रै नभएर है, आज त्यो स्कुलमा मात्रै नभएर सारा संसारमा तपाईँको घरमा पनि तपाईँले देखिराख्नु भएको छ, मानिसहरू एक्कासी रोइराखेको, एक्कासी हाँसिराखेको, एक्कासी उसको जीवन परिवर्तन भइराखेको कुरा तपाईँले पनि देख्नु भएको छ। एक्कासी चाहिँ मैले यस्तो व्यक्तिहरू देखेको छु, मलाई लिन आयो, मलाई लिन आयो भनेर एकदमै रुने, एकदमै डराउने, म जान्न जान्न भन्ने किसिमको त्यस्तो त्यस्तो कुराहरू पनि हामीले देख्छौँ। त्यो चाहिँ किन हुन्छ, त्यो चाहिँ कसरी हुन्छ र किन हुन्छ भनेर भन्दाखेरि दुष्ट आत्माको प्रभाव त्यहाँनिर छ। दुष्ट आत्माले छल गरिराखेका छन्। हेर्नुहोस् है, अब यो समस्याबाट तपाईँ र मैले छुटकारा चाहिँ कसरी पाउने हो त? अब बाइबलमा भएको केही घटना तपाईँको बिचमा सम्झाउन चाहन्छु। मर्कुसको पुस्तक 9 अध्यायको 17 देखि 27 पदसम्म हामीले हेऱ्यौँ भने गुङ्गो पार्ने आत्मा भनेर भनेको छ त्यहाँनिर है। एकजना व्यक्तिको छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र त्यो व्यक्तिलाई प्रभु येशू ख्रीष्टको चरणमा ल्याउँदछ। हेर्नुहोस् है, त्यो व्यक्तिलाई ल्याउँदछ। त्यसपछि 18 देखि तल हामीले हेऱ्यौँ भने चाहिँ उसलाई एकदमै पछार्ने, मुखबाट फिजाउने, होइन, अहिले जुन हामी भन्छौँ नि मिर्गी भन्छ नि, मिर्गी होइन, त्यस्तो किसिमको रोग लागेको व्यक्ति है। अनि त्यस्तो व्यक्तिलाई यहाँनिर प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ त? निको पार्नुहुन्छ। त्यो व्यक्तिको प्रभाव चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै लडीबडी गर्ने, फिज काट्ने, होइन, यहाँनिर हामीले देख्न सक्छौँ। त्यो दुष्ट आत्माले त्यो एउटै एउटै तरिकाले चाहिँ उसले चलाउँदैन, विभिन्न विभिन्न तरिकाले चाहिँ उसले चलाउँछ। यस कारणले गर्दाखेरि यहाँनिर एउटा उदाहरण दिएको छ, होइन। अनि एकदमै त्यो मान्छेको समस्याबाट चाहिँ यहाँनिर प्रभुले के गर्नुभएको छ त? निको पार्नु भएको छ। यहाँनिर एउटा खण्ड 23 पदमा येशूले भन्नुभयो, तपाईँ सक्नुहुन्छ भने के भनेको विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यदि त्यो ठाउँमा विश्वासीहरू पुगेर यदि प्रार्थना गरिदिए भने त्यो स्कुलमा, होइन, ती बालबालिकाहरूको लागि हामीले प्रार्थना गरिदिनुपर्छ र प्रार्थना गरिदियौँ भने अवश्य पनि त्यो दुष्ट आत्माबाट ती बालबालिकाहरू निको हुनेछन्, छुटकारा पाउनेछन्। किन चाहिँ कसरी चाहिँ छुटकारा पाउनेछन् त भन्दाखेरि, किनभने आज विश्वासीहरूलाई प्रभु येशू ख्रीष्टले त्यो अधिकार दिनुभएको छ, दुष्ट आत्मालाई निकाल्ने अधिकार दिनुभएको छ, रोगी अनि बिमारीहरूले निको पार्ने अधिकार आज कसमाथि छ? विश्वासीहरूमाथि छ है, विश्वासीहरूमाथि छ।
यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने आज तपाईँ र म भित्र भएको परमेश्वर यति शक्तिशाली परमेश्वर हुनुहुन्छ कि त्यो परमेश्वरको नाउँद्वारा गरिएको प्रार्थनाले सबै असम्भव भएका, असम्भव लागेका, हुन नसक्ने कुराहरू पनि परिवर्तित भएर जानेछ भन्ने कुरा परमेश्वरको वचनद्वारा हामीले पाउन सक्दछौँ है। त्यसै गरिकन यहाँनिर हामीले लुकाको पुस्तक 9:38 पदमा पनि हामीले यहाँनिर हेऱ्यौँ भने यहाँनिर एकजना व्यक्तिले एकदमै कराएर भनेको छ, गुरुजी म तपाईँसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि मेरो छोरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्ट आत्माले उसलाई पक्रन्छ, अचानक चिच्याउँछ, त्यसलाई ऐठाउँछ र फिचकार्न लाग्छ भन्ने कुरा यहाँ पनि हामीले देख्न सक्छौँ। र त्यो व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले निको पार्नु भएको छ, चङ्गाइदिनु भएको छ। हेर्नुहोस् है, अनि मत्ती 4:24 भन्छ कि उहाँको कीर्ति सिरियाभरि फिजियो, बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका, छारे रोग लागेका, पक्षघात भएका सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, त्यो समयमा सबै रोग बिमारहरूलाई प्रभुले निको पार्दै जानुभयो। सबै मानिसहरूलाई प्रभुले, होइन, रोगी बिमारीहरूले प्रभुले निको पार्दै जानुभयो। अनि आज त्यो निको पार्ने व्यक्तिहरू चाहिँ को हो त? म, तपाईँ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँको जीवनबाट प्रभुले त्यस्ता मानिसहरूले निको पार्न खोज्दै हुनुहुन्छ। हालेलुया। तपाईँ त्यो शक्तिशाली परमेश्वरको जन हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले गरिएको प्रार्थना, विश्वासीले गरिएको प्रार्थना प्रभुले सुन्नुहुन्छ र प्रभुले के गर्नुहुन्छ त? निको पार्नुहुन्छ। हालेलुया। मर्कूस 16:17 भनेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। याकूब 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। 2 तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। आज परमेश्वरले हामीले डरको आत्मा होइन तर आत्मसंयमको आत्मा, शक्तिशाली आत्मा, मानिसहरूलाई निको पार्न सक्ने आत्मा आज कसलाई दिनुभएको छ? विश्वासीहरूलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनी, यसमा तपाईँ र म डराउनु पर्ने, अत्तालिनु पर्ने कुनै पनि कुरा छैन। तर तपाईँ र म त्यो ठाउँमा गएर प्रभु येशूको नाउँमा हामीले बिमारीलाई निको पार्न सक्छौँ। यदि तपाईँको जीवनमा, तपाईँको घर घरानामा, तपाईँको परिवारमा पनि यस्ता किसिमका रोगी अनि बिमारीहरू तपाईँले देख्नुभयो भने तपाईँले तपाईँको नजिकको विश्वासीहरूलाई बोलाएर प्रार्थना गराउन सक्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो भिडियो यति नै राख्न चाहन्छु। यदि तपाईँलाई यो भिडियोद्वारा आशिषित लाग्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।